भनिन्छ नि, मान्छेलाई उमेरले डाँडो काटे पनि मान्छेसँग हातमा सिप छ भने त्यो सिपलाई सदुपयोग गर्नका लागि उमेरको कुनै मतलब हुँदैन। हो दर्शकवृन्द, उमेरले डाँडो काटिसकेको छ। करिब 80 वर्षको उमेर भनेको चान्चुने उमेर होइन। 80 वर्षको उमेरमा घरमा दुई छाक खाएर बस्ने उमेर हो। तर झापाका सुरुङ्गाका बुबा, 80 वर्ष बुबा आज 80 वर्षको उमेरमा कपाल फुलेको छ, उहाँका शरीरहरू शिथिल बन्दै गएका छन्। तर उहाँको जोस जागर भने यो एउटा हवाईजहाज बनाउने जोस जागर उहाँलाई बिहान बेलुका जति बेलै यसैमा तल्लीन हुनुहुन्छ। उहाँ यति बेला आफूले बस्ने ठाउँमा बनाउँदै हुनुहुन्छ नमुना हवाईजहाज। त्यो हवाईजहाज हो हावाबाट चल्ने हवाईजहाज। उहाँले बनाएको हवाईजहाज, नमुना हवाईजहाज कस्तो छ भन्ने विषयमा हामी देखाउनका लागि यहाँ आएका छौँ। यो सुरुमा तपाईँ देख्न सक्नुहुन्छ हवाईजहाजको पङ्खा हो। बुवालाई पहिले स्वागत गरौँ। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। यो जिनिस छ नि,
उठेरै बोलिदिनु न, उठ्न सक्नुहुन्छ नि होइन?
हो, यो जिनिस
ल भनिदिनु।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।
गर्नुको कारण इन्जिन तेलबाट, डिजल तेलबाट प्रति जग्गामा सामान बनिहालेको छ,
हजुर, तेलबाट त सबैतिर बनेकै छ।
बनेकै छ। अब यसको ऊ मतलब निकालेर, ऊ मतलब हटाएर सजिलो मतलबमा निकाल्नुको यी हावाबाट बिना तेलको बिना खर्चाको यसको निर्माण गर्नुको चक्कर सोचेको छ। म धेरै दिनदेखि सोच्दै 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 आउँदैछु, तर मेरो उहाँ फुर्सद भयो पनि कोही साथ भएन।
हजुर बुवा।
दिनभर दिनभर यताउता काम गर्दा गर्दा दिन बित्यो।
हजुर बुवा।
बित्दा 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 लास्टमा ठाउँ पनि बसेको जग्गा ठाउँ पनि भेट्दैन। बल्ल काठमाडौँमा यहाँबाट गएँ, सानो सानो नानीहरू लिएर गएको थियो।
हजुर।
उहाँ पढ्नु थाल्यो केटाहरू, पढ्नु थाल्यो।
हजुर हजुर।
पढ्नुको कारणले अहिले यी बच्चाहरूको अगर कहीँ लिएर जाउँ त पनि उसको पढाइ सढाइ त बर्बाद हुन्छ। हाम्रो उहीँ बस्यो, बसेर उहाँको पढाइ अलिकति सिद्धिनुको कारण उता काम गर्दा गर्दा बुढी पनि काम गर्दै थियो, म पनि काम गर्दै थियो।
हजुर।
काम गर्दा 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 यसको म त अगाडिदेखि सोचेको छु, म बचपनदेखि
बुवाले भनेको पहिलेदेखि नै सोच्नु भएको म यो बनाउँछु भनेर?
बनाउँछु भनेर। मेरो यहाँ कल कारखाना, यो हेलिकप्टर, प्लेन सिलेन सब बन्नु ठाउँ हाम्रो जग्गामा छ।
ए हजुर।
म उहाँ पनि कति एक दिन काम गरेको।
ए हजुर बुवा।
काम गर्दा गर्दा म आर्मीमा पनि गयो, आर्मीमा छोडिदियो।
ए ए तपाईँ आर्मीमा पनि हुनुहुन्थ्यो।
आर्मीमा थियो म अगाडि, आर्मीमा थियो।
अनि नि जस्तै बुवा, अब हामी यो हेरौँ न ल, अलिकति अगाडिबाट सुरुदेखि हेरौँ, किनभने यो हेर्दाखेरि नमुना बन्दैछ होइन?
आर्मी नमुना बन्दैछ।
यो उमेरमा तपाईँ 80 वर्ष पुग्नु भएको छ, अब कपाल पुरै फुलिसकेको छ होइन, दाढी पुरै फुलिसकेको छ।
हो हो,
यो उमेर भनेको त बुढेसकालको उमेर हो होइन?
बुढेसकालको उमेर
बुढेसकालमा पनि यो बनाउँदै हुनुहुन्छ तपाईँ।
म छोड्दैन। यसको जति दिनदेखि आत्मा बचाइरहन्छ नि, त्यही दिनदेखि म यसको गर्छु नि गर्छु यसको, किनभने यो मेरो
हजुर। यो सफल बनाउने सोचमा हुनुहुन्छ नि होइन बुवा? उडाएर हेर्ने सपना छ नि होइन?
हो अब उड्छ उड्छ।
अरूलाई पनि देखाउने सपना उड्छ है। यो सुरुमा यो अगाडिपट्टि बताइदिनु न, यो के हो बुवा?
यो अगाडिको हावाको सामनामा ल्याउनुको लागि यो फर्स्टमा 100 मिलिमिटरमा हिँड्दाखेरि हावा बहुत तगडादेखि हावा यता आउँछ।
ए हजुर। ए हजुर हजुर।
यो हावा आएपछि यहाँ पनि पङ्खा छ, ए यहाँ
कहाँनिर पङ्खा छ? ए हातैले देखाइदिनु न, हातैले देखाइदिनु त लु, जाऊँ त छेउमा। कहाँनिर छ अरे बुवा पङ्खा?
यहाँ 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 हुन्छ पङ्खा छ।
ए यहाँ पङ्खा छ।
यो पङ्खा हेरो, यो फालम दिँदाखेरि हुँदैन। यो जिनिस हो बाँसको, बाँस के न कि जम्पिन हुन्छ, बाँसले नि सब जिनिस बन्छ नि त।
ए हजुर। ए हजुर।
यो पङ्खा यस्तो हुन्छ, यो यहाँ अरू अर्को पनि छ पङ्खा।
ए यहाँ अर्को पनि पङ्खा लाग्छ? ए पङ्खा छ।
यहाँदेखि यता पङ्खा छ 42 इन्ची आउँछ यति। यो पङ्खाको अन्दरमै कपडा हुन्छ, कपडा फलाम सलाम एल्मुनियम हुँदैन, खालि कपडाबाट यस्तो हुन्छ।
हो हो। अनि यो चाहिँ के हो बुवा? यो के हो पछाडिको?
यो न यो
मान्छे बस्ने ठाउँ हो? के हो बुवा? यसले के काम गर्छ भन्नु त?
हावा कम्प्रेसर, यो वायु पम्प हो।
ए कसरी काम गर्छ त्यो पनि गएर देखाइदिनु न।
ये वायु पम्प, ये वायु पम्पमा हावा अटोमेटिक आउँछ।
हजुर।
यो ठाउँ
ए तल हावा आउँछ? ए हावा आउँदो रहेछ मजाले।
अहिले भित्र जो छ नि एउटा लिभरले फिटिङ गरेको छैन।
ए हजुर।
यो लिभर
भनेको यसमा हावा भरिन्छ?
यो हावाबाट लिन्छ नि त, यी हावा लिएर टङ्कीमा दिन्छ।
ए हावा लिन्छ अनि यसले यताबाट फ्याल्छ।
यो टङ्कीबाट हावा खोलेर यो पिस्टनमा यी पनि छ, यो पिस्टन हो, यो पिस्टन हुन्छ, यो फुल्छ, यो फुलेपछि नि हाफ डाउन हुन्छ इन्जिन।
ए त्यो पिस्टन। हजुर भाइ। भनेको हावा लिँदाखेरि फुल्छ।
हावा लिँदाखेरि यो स्विच खोल्दाखेरि नि हावा अटोमेटिक यताबाट जान्छ। यो पम्पको सेटिङ।
ए ए ए हजुर हजुर।
अब ऊ पम्प सेटिङकोबाट यो जो छ यो सेटिङ हुन्छ।
हजुर। ए यो लाग्छ त्यहाँभित्र।
यो सेटिङ भएपछि यो फ्युज हो, यो पसेको हावा छोड्नुको कारण है यताबाट हावा आउँछ।
हजुर भाइ। ए अँ
यहाँ हावा पस्दाखेरि यो फिल्टर हुन्छ, यो जम्प हुन्छ पुरा।
हजुर। ए फिल्टर। हजुर अँ
जम्प हुँदाखेरि यो जो चक्का छ नि क्रेन, यो यसको नाम हो क्रेन, वायु क्रेन।
अँ चक्का। हजुर अँ हजुर।
यो यसको साथमा सेटिङ हुन्छ। यहाँ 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 बिचमा लाग्छ।
ए अँ हजुर। ए यो बिचमा लाग्छ। अँ अँ
यहाँ हावा आएर फुलाएर, फुलेपछि त आपस आउनुपर्छ नि हावाले।
अँ
ऊ हावा आपस गर्नुको लागि यो लुकेको छ, यहाँ जम्पिङ हुन्छ।
हजुर अँ हजुर अँ
यो जम्पिङ हुँदाखेरि यहाँ ठाउँ यहाँ छोडिदिन्छ। ए
ए यो जम्पिङ हुँदा यो ठाउँ छोडिन्छ।
यहाँ छोडिदिन्छ, छेड छ नि त, यहाँ पनि छेड छ यो जग्गामा, ऊ हावा छोडिदिन्छ।
हजुर अँ हजुर।
यो हावा छोडेर यो हावा कहाँ आउँछ? यो जग्गामा आउँछ, यो जग्गामा, यो जग्गामा आउँछ।
ए अगाडिपट्टि हावा आउँछ यहाँनिर। अँ ए हजुर यहाँ अगाडि आउँछ।
यो एउटा जिनिस बाँकी छ फिटिङ गर्नुको लागि, उहाँ जान्छ।
अँ
यो हावाको द्वारा यसको गर्नुको चक्का छ, हावाको काम, हावाको काम।
भनेको यसमा सबै हावाकै काम गर्यो होइन? यहाँ कुनै तेलको आवश्यक परेन, कुनै केही आवश्यक परेन, हावाकै
नमस्कार हजुर।
अच्छा, फेरि हावाको कारण गर्दाखेरि नि आवाज फवाज भनेर हुँदैन।
माध्यम रह्यो होइन? आवाज चाहिँ बाहिर फ्याल्दैन त्यसो भने, आवाजै आउँदैन।
कहाँ आवाज आउँछ त?
अनि यसले चाहिँ के काम गर्छ यो अगाडिपट्टिको?
यो इन्जिनको स्टार्टिङ गर्नुको लागि हो। यो जो जिनिस छ नि हावाले यो ढिलो हिँड्दाखेरि,
हजुर हजुर।
धेरै हिँड्दाखेरि यो
यसले कन्ट्रोल गर्ने,
ए ए
काम गर्छ। यो जिनिसले
यहाँको भन्ने अनुसार यसले कन्ट्रोल
यसले काम गर्छ है?
यो काम गर्छ।
अँ
यसको समातेर राख्नुपर्छ।
ए अँ
त्यो हाईमा जान्छ नि माथि,
यसको इन्जिनै त्यही हो नि त।
हाईमा जान्छ माथि, किन हावा भेटेपछि यो तलमा बस्दैन, माथि जान्छ।
हजुर। अनि यो माथि जोडिएको सामान चाहिँ ए त्यो माथि जोड्न बाँकी नै छ होइन?
यो जोड्नुपर्छ। यो बाँकी छ, सेटिङ छ, खोलेर राखेको ठाउँ नहुनुको कारण सेटिङ छ यहाँ।
ए सेटिङ छ। अँ
अरू एकचोटि आएपछि म यसको सेटिङ गरेर कम्प्लिट गरेर राख्छु यसको।
अनि बुवा जस्तै यसमा चाहिँ के के छ, जस्तै फलाम युज छ, काठ युज छ होइन, के के लगाइएको छ?
यो न यो काठ जो छ नि, यो काठले बदली गर्ने, यो काठले यसको फ्रेम बाँधेको, यसको फ्रेम बाँध्नुको कारण इन्जिन थोरैमा बाँच्छ
काठ निस्किन्छ, काठ निस्किन्छ।
हजुर।
यतिकै।
ए अँ अँ
यो पाइप जो छ नि, यो पाइप, यही पाइप यहाँ पर्छ, यहाँ हल्का हुन्छ, हल्ला माने 20 किलो करिबन 20-25 किलो त वजन कम्ती भयो नि त, कम्ती भइहाल्छ।
यही पाइप हो। ए हजुर।
यो के चिज छ नि, यसको यो भित्रमा यो सब सेटिङ छ।
ए हजुर।
यो
अँ यसमा सेटिङ छ यो।
काठ बेग्लै नै छ, यो काठ बेग्लै छ। यहाँदेखि सेटिङ गरेर यो एक्सल जो छ पाइपिङमा यहाँ सेट हुन्छ, ऊ बेग्लै छ।
हजुर।
यसको माथि भित्र 4-4 इन्चीको वायरिङ छ, ठुलो ठुलो वायरिङ हालेको छ, खुला छैन।
बाहिरिन्छ, यो सेटिङ भएको छैन, यो नट बोल्टु पर्छ। नट बोल्टु यो जो पाइप बढ्ती छ नि, यस पाइपको अन्तरमा छेडेको छ, नट हाल्नुपर्छ यसको।
हजुर। अनि यसमा जस्तै अब यो नटहरू धेरै नटहरू लागेको पनि छ होइन, कुनलाई कस्तो नट लाग्छ होइन, कसलाई कस्तो नट लाग्छ, अब हामीलाई त अन्दाज हुन्न होइन।
अच्छा अच्छा अच्छा, एक एउटा काम यी बाँध्नुको कारणले साइजमा नटै भेटेको छैन, यो साइजमा नट हाल्नुपर्छ। यी त लामो भयो नि त, माने बाँध्नुको लागि यसको साइज बनाएको छ बाँधेर।
लामो भयो।
अर्को नट लिएर यसको साइजमा अहिले थाहा भयो नि त, अब यी साइजमा नट लाग्छ भनेर 5-6 किलो नट ल्याएको थियो यहाँ हाल्नुको लागि।
हजुर।
कति न कति अगाडि यो नटको हिसाबमा थियो,
ए हजुर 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 हजुर।
यो सब नट निकालिदियो भारीको कारण, भारी हटाउँदै हटाउँदै
अनि यो जस्तै यो पछि उड्दाखेरि चाहिँ होइन कति जति वेट होला यसको,
करिब
कति जति यसको वेट होला?
करिबन
40-50 केजीभन्दा बढी हुन्छ, बढी हुन्छ, 100 केजीको हुन्छ, 1 क्विन्टल बराबर।
बढी हुन्छ, माने 100 किलोको 100 किलो, 100 किलोको अनुमान यसको राख्ने 100।
अब के के बाँकी छ यो उडाउनको लागि होइन, पहिलोचोटि परीक्षण गर्नको लागि के के बाँकी छ अब यो काम गर्नु?
अब धेरै छैन, अब धेरै काम छैन। यता पुगेको छ नि, पुगेको छ, यहाँ सेटिङ छ।
हजुर।
अलिअलि सामान ल्याउनुको कारणले कम्ती ढिलो हुँदछ।
हजुर।